शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
सबैले भन्नु राधे राधे।
राधे राधे।
ती धन कुबेरलाई वरदान दिएर माता पार्वती साथमा राखेर महेश्वर भगवान विश्वनाथ नाम गरेको धाममा वाराणसीमा जानुभयो। भगवान शङ्करको कठोर तपस्या गरेर यज्ञदत्तका छोरा गुणनिधिले कुबेरको नाम पाए। भगवान शिवको मित्रता प्राप्त भयो। दिव्यपुरी अलकापुरीमा गएर अधिपति भएर भगवान सदाशिवको राजन शङ्करको पवित्र वासभूमि कैलाश पर्वतमा रह्यो र भगवान भोले बाबा पनि गएर राजन कैलाशमा जानुभयो। हरि कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छन् छन त,
भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त।
भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
बेलपत्र र धतुरो उनै रुचाउँछन्, बेलपत्र र धतुरो उनै रुचाउँछन्, बाघको छाला नागको माला उनै लगाउँछन्,
बाघको छाला नागको माला उनै लगाउँछन्।
कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छान छान त,
भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त,
भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
आफू स्वयं दिगम्बर खरानी घस्छन्,
आफू स्वयं दिगम्बर खरानी घस्छन्,
आफ्ना प्यारा भक्तजनको झोली भर्दछन्, आफ्ना प्यारा भक्तजनको
झोली भर्दछन्।
कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छान छान त,
भक्ति गरे मिल्छ दर्शन
जय हो, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर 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 त।
आज जय बोलो कैलाशपति भोले बाबा को, पार्वती पति महादेव को, पुराण पुरुषोत्तम भगवान को जय। शम्भो
जय शम्भो।
हर हर महादेव राधे राधे।
शम्भो।
राधे राधे।
अब यसरी भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शङ्कर राजन कुबेरलाई गएर यस्तो आशीर्वाद दिनुभयो र माता पार्वतीले गएर भन्नुभयो, अबदेखि तिम्रो नाम रहन्छ कुबेर। को भनेको नराम्रो, आँखा फुटेको, अरूमाथि उसको रूपको डाहा गर्यो, उसको सम्पत्तिको डाहा गर्यो, उनैको नाम रह्यो कुबेर। तर भोले बाबाले गएर राजन धर्म गरेको कारणबाट, दीप बालेको कारणबाट, त्यो प्रशंसनीय कारणबाट अब गर तिमीलाई गर नौखानीको अधिपति भन्नु र अलकापुरीको राज्य तिमीले गर्नु भनेर भगवान शिवले गर अलकापुरीको राज्य प्रदान गर्नुभएको छ। कैलाशपति भोले बाबाको
जय हो।
भगवानले कृपा पनि गर्नुभयो अनि अलकापुरीको सम्पत्ति उनले पाए। त्यही भएर नि अरूमाथि ईर्ष्या नगर्नु, अरूको डाहा नगर्नु, त्यस विषयमा कुनै खोजी निन्दा नै नगर्नु। ईर्ष्या गर्नाले, डाहा गर्नाले नराम्रो पक्ष त थिएन त्यहाँनिर गएर, तर उहाँले मभन्दा बढी तपस्या गरेकी रहेछन् यिनले, अत्यन्तै सुन्दरी, भगवानको सान्निध्यता नजिकमा रहन पाउने भन्ने खालको प्रसङ्ग उनले गर्दै थिए। माता पार्वतीले त्यहाँनिर गएर यसरी एउटा नेत्रलाई बन्द गराइदिनु भयो। अब ब्रह्माजी भन्नुहुन्छ, ब्रह्मोवाच नारद नारद त्वं शृणु मुने शिवागमन उत्तमं कैलासे पर्वत श्रेष्ठे कुबेरस्य तपोबलातः। हे नारद मुनि, कुबेरको तपस्याको शक्तिबाट उत्तम पर्वत कैलाशमा भगवान शिवको शुभ आगमन जसरी भयो त्यो चरित्र गर तिमीलाई गर मैले बताएँ। भगवान विश्वेश्वरले शिवले कुबेरलाई वरदान दिनुभयो र उनलाई गर निधिपति बनाउनु भयो। आफ्ना ठाउँमा फर्केर मनमा विचार गर्नुभयो, ब्रह्माको निधारबाट उत्पन्न भएको मेरो रुद्र स्वरूप साह्रै डरलाग्दो छ राजा। यो रुद्र भनेको चाहिँ ब्रह्माजीको रिसबाट उत्पन्न भएको, त्यही भएर रुद्र नाम गरेको स्वरूप अत्यन्तै डरलाग्दो छ, पूर्णत प्रलयङ्कर छ। यस्तो डरलाग्दो रूप लिएर म कैलाशमा कसरी जाउँ? यसैले गरेर मेरो हृदयबाट उत्पन्न भएको जुन रुद्र रूप छ त्यो नै मेरो पूर्ण स्वरूप हो। यो पूर्ण स्वरूपको ब्रह्मा आदि गरेका देवताले सबैले आराधना गर्छन्। यो रूप नै सदा शिवभन्दा पनि अभिन्न निर्लेप छ, निराकार छ, अद्वितीय छ। ब्रह्मा रूप पनि त्यही हो। मेरो हृदयबाट उत्पन्न भएको सदाशिवको पूर्ण रूप रुद्र रूप लिएर म कुबेरको मित्र भएर अब आनन्दका साथ कुबेरसँग बस्नेछु, तपस्या पनि गर्नेछु भनेर शिवको इच्छा भयो र अनि भगवान उत्कण्ठित हुनुभयो। उत्तम गति भगवानले संसारलाई गर उत्तम गति दिनेवाला नादमय भगवान भोले बाबाले गएर डमरू बजाउनु भयो। आज त्यो डमरू वाद्यको ध्वनि विचित्र थियो। भगवान भोले बाबाको डमरूको ध्वनि बडा विचित्रको थियो। भगवानले गएर डमरू बजाउनु भयो। बज्यो डमरू, बज्यो डमरू, शिवजीको मन्दिरैमा बज्यो डमरू। यो प्रकारबाट भगवान भोले बाबाले गएर यसै कारणबाट राजन डमरू बजाउनु भयो। आनन्दमय तरिकाबाट डिमी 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 पारेर डमरू बजाउनु भयो। विचित्र प्रकारको प्रेरणादायी त्यो डमरूको ध्वनि यस्तो राम्रो आनन्ददायक थियो। आज गएर त्यो डमरूको ध्वनि स्वर्ग मर्त्य पातालमा चारैतिर फैलियो। त्यो एउटा गम्भीरको ध्वनि निक्ल्यो राजा।
त्यो डमरुको धुनले आफूतिर आउनको लागि सबैलाई गएर आकर्षण गर्यो। भगवान भोले बाबाको डमरू, आज त्यो डमरुको आवाज सुन्न साथ भगवान विष्णु पनि आउनुभयो, ब्रह्माजी पनि आउनुभयो। राजन, अनेक प्रकारका महर्षिहरू आफ्ना शरीर धारणा गरेर सिद्धगणहरू सबैजना यो प्रकारबाट राजा आज त्यो आवाज पत्ता लगाउँदै देवता दैत्यहरू उत्सव मनाउँदै मनाउँदै त्यो ठाउँमा आए। भाग्यशाली प्रमथगण त्यहाँ आए, प्रजापति आए। डमरुको ध्वनि सुनेर असङ्ख्य असङ्ख्य देवताहरू सबैजना त्यहाँ गएर भगवान भोले बाबाको डमरू बज्यो।
डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डम डम डमरू बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, दर्शन गर्न म कसरी जा। डम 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 डमरू बज्यो मेरो भोले, डमरू बज्यो मेरो भोले बाबाको।
आहा,
डमरू बज्यो मेरो भोले बाबाको, डमरू बज्यो मेरो भोले बाबाको।
जय शम्भो।
हरि बोल। जगदेश तिमी तिमी सर्वेश्वर, जगदेश तिमी 1 2 3 हे। जगदेश तिमी तिमी सर्वेश्वर, जगदेश तिमी तिमी सर्वेश्वर, हर हर महादेव मेरो परमेश्वर। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डमरू बज्यो मेरो भोले बाबाको।
आहा, जय शम्भो, हर हर महादेव। आहा,
गंगा शरीर छ नंगा, 1 2 3 गो। शरीर छ नंगा शिरमा छ गंगा, शरीर छ नंगा शिरमा छ गंगा, गर्दछ लीला पार्वतीसँग। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, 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 डम डम डमरू बज्यो मेरो भोले।
पशुपतिनाथ भगवानको आजको आनन्दको लक्ष्मी नारायण भगवानको।
जय हो।
हजुर, हामी कथाका प्रसङ्गमा यहाँ भगवान भोले बाबाको डमरू बज्यो भन्ने प्रसङ्ग थियो अघि, होइन हजुर? के कहाँ हो भन्नु त? हो। अनि हामी त्यो सँगसँगै हाम्रो कलाकार मित्रले एउटा भजन पनि पस्किनु भयो, डम डम बज्यो डमरू मेरो भोले बाबाको। आज त्यो डमरूले यस्तो सन्देश दियो कि सारा प्रकारले गरिकन गम्भीर बाणीमा गएर डमरूको ध्वनि प्रकार निक्ल्यो। डमरूको आवाज सुन्न साथ भगवान विष्णु पनि आउनुभयो, ब्रह्माजी पनि आउनुभयो, देवताहरू महर्षि शरीर धारणा गर्ने सबैजना आउनुभयो राजन। एक एकजना त्यो डमरूको धुनमा सबैजना देवताहरू दैत्यहरू उत्सव मनाउँदै मनाउँदै भगवान शिवका प्रमथगणहरू पनि त्यहाँ आउनुभयो राजा। अनि डमरूको धुनमा भन्छ नि, अकडम बम अकडम बम बज्यो डमरू, डमरूको तालैमा नाचे महादेव। ब्रह्मा नाचे, विष्णु नाचे, नाचे महादेव, खप्परुली कालिका नाचिन्, नाचे सारा देव। कालिका नाचिन् छमछम, भगवती नाचिन् छमछम, जय काली कल्याणी दर्शन दिजय महारानी। हामीलाई पनि हे माताजी त्यसै गरी दर्शन दिनुहोला भनेर त्यहाँ गएर अत्यन्त भाग्यशाली मानिसहरू राजन, सम्पूर्ण गणपतिहरू पनि गणहरू त्यहाँ गए राजन। आज कति कति त्यहाँ गण गए भने सुनिबक्सोस् है। अब हजुरहरूलाई बताउँछु म यहाँनिर गएर। यहाँ श्लोकबद्ध छ, चतुष्षष्ट्या विशाखश्च नवभि परियात्रिक षड्भि सर्वान्तक श्रीमान दुन्दुभो अष्टभिरेव च जलाङ्को हि द्वादशभि कोटिभिर्गणपुङ्गव सप्तभि समध श्रीमान तथैव विकृता ननः। अब त्यहाँ गएका व्यक्तिहरू 1 करोड गणका साथमा गणपति जानुभयो, गणेशजी। अब गएर शङ्खकर्ण 10 करोड आफ्ना गण लिएर के का राक्षे आए, 8 करोड गण लिएर विकृत आए, 64 करोड गण लिएर विशाखा आए राजन, 9 करोड गण लिएर पारियात्रक आए, 6 करोड गण लिएर समर्थक आए, 8 करोड गण लिएर दुन्दुबीहरू आए, 12 करोड गण लिएर गणपति जलाङ्का आए। यस्तै यस्तै अब त्यहाँ धेरैजना सबैजना आउनुभएको छ। त्यो डमरूको धुनमा, डमरूको तालमा सबैलाई जसरी वृन्दावनमा कृष्णजीको बाँसुरीमा सबैजना झुमिन्थे, हजारौँजना लोभिन्थे, त्यसै गरी कैलाशमा भोले बाबाको डमरू बज्दा पनि सबैजना गए। अब त्यहाँनिर विष्णु आदि गरेका देवता भगवान प्रभु परमात्मा कैलाशमा लिएर जानुभयो, आउनुभयो। कुबेरले यसरी आराधना गरेका कारणबाट राजा भगवानले आशीर्वाद दिनुभयो। राजा अनेक थरीका दरबार सुन्दर निर्माण गरेर भगवानको प्रार्थनाबाट कुबेरमाथि कृपा गर्दै कैलाश पर्वतमा गएर उत्तम मुहुर्तमा गएर प्रवेश गर्नुभयो। यसरी यी भोले बाबाका चरित्र, त्यस्ता भोले बाबालाई नमस्कार गर्दै कैलाश लोकमा गएर भगवान विराजमान भएर बस्नु भएको छ। अब हामी यो शिव महापुराणको रुद्र संहिता अन्तर्गत सतीखण्ड, दक्ष नाम गरिएको प्रजापतिकी पुत्री सती देवी दक्षको घरमा गएर सतीको अवतारमा आउनुहुन्छ राजन। हिमालय पर्वतको घरबाट जब सतीको रूपमा प्रादुर्भाव भएर आएर भगवान भोले बाबासँग विवाह गर्नुहुन्छ, सबैले गएर भन्छन्, हे दक्ष प्रजापति, भगवानलाई छोरी देऊ भन्ने आग्रह गर्छन् र दक्षले छोरी पनि दिन्छन् र भगवान प्रभु परमात्माले विवाह गरेर सती र शम्भुको चरित्र आखिरी दक्षको प्राङ्गणमा गएर त्यो यज्ञमा गएर, किनभने दक्ष प्रजापतिको यज्ञ अहंकारिक यज्ञ थियो, उसको यज्ञ घमण्डिक यज्ञ थियो, भगवान शिवलाई अपमान गर्ने यज्ञ थियो। पुराणले भन्छ जहाँ अपमान हुन्छ त्यहाँ नजानु। भगवान भोले बाबालाई अपमान भयो, मर्यादाहीन भयो, जहाँ मर्यादा हुँदैन त्यहाँ जानु हुँदैन। त्यही भएर एउटा प्रसङ्ग हजुरहरूलाई अस्ति पनि बताएको थिएँ मैले, साधुजनले बरु अपमान खप्न सक्छ, मान कहिले पनि खप्दैन। सन्तजनले ज्ञानीजनलाई अपमान पच्छ, मान कहिले पनि पच्दैन। हजुर हामीले यति केही मान पाउनुपर्छ, बस्न खानै हुँदैन थोरै मानले पनि। म त मान पाएको व्यक्ति पो त, मलाई सम्मान भन, मलाई यो भन, यहाँ भन, उहाँ भन, त्यहाँ भन आदि इत्यादि कुरो यो शास्त्रमा पाइन्छन्। आखिरी दक्षले भगवानको अपमान गर्छ, अपमान गर्दै जाँदा आफै दक्ष सिद्धिन्छ। यी सती र शम्भुका चरित्र, दक्ष प्रजापतिको प्रसङ्गका कथाहरू लगेर हजुरहरूलाई म बताउने छु, तर अब आज होइन भोलि। अब आज लगभग 5:30 पनि हुन लाग्यो। अब हामी आरतीको तयार गर्नेछौँ भन्दै यी मेरा अगाडि बढिरहेका बाणी यस कथालाई नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुतले शौनक आदि गरेका ऋषिलाई बताउनु भयो। नन्दीकेशरले गएर सनत कुमारलाई गएर उतापट्टि गएर बताउनु भयो राजन, ब्रह्माजीले गएर नारदलाई बताउनु भयो। यही चरित्र हामीले पनि यो काठमाडौँ जिल्लाको यो पशुपति ऐतिहासिक पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ पशुपतिनाथ भगवानको हजुरहरूले भन्नुहोला राधे राधे, हर हर
हो, जय हो, राधे राधे,
हर हर महादेव जय शम्भु।
महादेव, जय शम्भो।
कृष्णचन्द्र भगवानको
जय हो।
कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले।
सबै नाचौँ, जय हो। ल है,
कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। ओ कृष्णजीलाई गाजलो आँखैले।
कृष्णचन्द्र भगवानको।
आमासित रुँदै भन्छन् नन्दजीका लाला, राधालाई गोरी भन्छन् मलाई भन्छन् काला। हो आमासित रुँदै भन्छन् नन्दजीका लाला, राधालाई गोरी भन्छन् मलाई भन्छन् काला। आमा भन्छन् सुमसुम्याउँदै कृष्णजीका गाला, तिम्रै नाम श्याम सुन्दर किन हुन्थ्यो काला। कति हेर्छौ, कति हेर्छौ, कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। ओ कृष्णजीलाई गाजलो आँखैले। सुन सुन मेरा कृष्ण हाँस्दै भन्छन् आमा, गोरी गोरी राधिकाका गाजल छन् आँखामा। सुन सुन मेरा कृष्ण हाँस्दै भन्छन् आमा, गोरी गोरी राधिकाका गाजल छन् आँखामा। ती गाजलो आँखाले नै गर्यो जादु चला, राधाजीको आँखा लाग्दा तिमी भयो काला। कति हेर्छौ, कति हेर्छौ, कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। कति हेर्छौ हे गोरी राधे, कृष्णजीलाई गाजलो आँखैले। ओ कृष्णजीलाई गाजलो आँखैले।
कालो रातमा देखिन्थ्यो काला, मयूरपङ्ख पीताम्बर वैजयन्ती माला। हो आउँदा तिमी कालो रातमा देखिन्थ्यो काला, मयूरपङ्ख पीताम्बर वैजयन्ती माला। गोपीहरूको प्यारो तिमी नन्दजीका लाला, हाम्रो प्यारो कन्हैयालाई कसले भन्छ काला। ए कति हेर्छौ, ए कति हेर्छौ, कति हेर्छौ हे गोरी राधे कृष्णजीलाई गाजलु आँखैले। कति हेर्छौ हे गोरी राधे कृष्णजीलाई गाजलु आँखैले। कति हेर्छौ हे गोरी राधे कृष्णजीलाई गाजलु आँखैले। ओ कृष्णजीलाई गाजलु आँखैले, ओ कृष्णजीलाई गाजलु आँखैले, ओ कृष्णजीलाई गाजलु आँखैले। कृष्णचन्द्र भगवानको
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को।
जय हो, जय हो, जय हो।
श्री।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव।